2 मिनटभन्दा पनि कम समयमा हजुरहरूले पनि यस्तै लुक बनाउन सक्नुहुन्छ मात्र यो तीनवटा स्किन केयर प्रडक्ट युज गर्नु भएर। सुरुमा म लगाउँदैछु स्किन रिपब्लिकको 1% hyaluronic acid plus niacinamide serum। Face wash गरिसकेपछि यसरी ड्याम्प स्किनमा नै म डिरेक्टली यो सिरम अप्लाई गर्दैछु, जसले स्किनमा भएको मोइस्चर लेभललाई मेन्टेन गरिराख्छ र स्किनलाई एकदम डिपली हाइड्रेट पनि गरिराख्छ। रिपब्लिकको हाइलुरोनिक एसिड सिरमले स्किनलाई अल डे डिपली हाइड्रेट गरिराख्छ भने यसमा भएको नायासिनामाइड सिरमले स्किनमा भएको दाग धब्बाहरूलाई फेड गराउँछ र स्किनलाई ब्राइट पनि राखिराख्छ। ल हेर्नुहोस् न, हाइलुरोनिक एसिड सिरम लगाउने बित्तिकै मेरो स्किन कस्तो हाइड्रेटेड, प्लम्प एन्ड ग्लोई देखिएको छ। सिरम सुकिसकेपछि म लगाउँदैछु बायोब्यालेन्सको यो एटोसेन्स मोइस्चराइजिङ बाम, जसमा सेरामाइड र हाइलुरोनिक एसिड रहेको छ। यसले मेरो स्किनलाई सुक्खा हुन दिँदैन, स्किनलाई एकदमै राम्रो ग्लोई, हाइड्रेटेड एन्ड मोइस्चराइज राखिराख्छ। र मोइस्चराइजर यसरी राम्रोसँग ब्लेन्ड गरिसकेपछि मात्रै म लिटानको यो SPF 50+ tinted sunscreen लगाउँछु, जसले गर्दा मेरो यो टिन्टेड सनस्क्रिन ब्लेन्ड हुन एकदमै सजिलो हुन्छ। टिन्टेड सनस्क्रिन लगाउनुभन्दा अगाडि हजुरहरूले जहिले पनि कुनै हाइड्रेटिङ मोइस्चराइजर लगाउनु भएर मात्र यसरी माथिबाट टिन्टेड सनस्क्रिन लगाउनु होला। यसो गर्दा मात्रै बल्ल हजुरहरूको सनस्क्रिन राम्रोसँग ब्लेन्ड हुन्छ। लिटानको यो टिन्टेड सनस्क्रिन एकदमै लाइट वेट रहेको छ र स्किनमा एकदमै नेचुरल कभरेज पनि दिन्छ। हेर्नुहोस् त, स्किनमा कति सजिलै मेरो हातले ब्लेन्ड भएको छ र सजिलै विदाउट एनी एफर्ट मैले मेरो स्किनलाई यसरी ट्रान्सफर्म गरेको छु। सो हजुरहरूलाई पनि यस्तै बनाउन मन छ भने यो तीनवटा स्किन केयर प्रडक्टहरू युज गर्न सक्नुहुन्छ।